यो जुन कुर्सी राखेको दृश्य चाहिँ अहिले इस्ट जोन यानि भिआइपी जोनबाट टियु मैदान देखिएको दृश्य हो। यो इस्ट जोनभन्दा तलको दृश्य तपाईँहरूमा मैले देखाइरहेको छु। यहाँनिर रेलिङका कामहरू भइरहेको छ र साथीहरूले चाहिँ निकै एउटा राम्रो खालका कामहरू गरेको दृश्य देखिन्छ भने अहिले यसरी यहाँबाट चाहिँ इस्ट जोनको प्रत्यक्ष दृश्य पनि देखिन्छ। भने यसमा अब यो जुन वाल जस्तो खालको यो डन्डीको लगाएको छ, यसमा चाहिँ सम्पूर्णमा चाहिँ एउटा ढलान हुन्छ, जुन साइड ढलान भन्छ यसलाई। यो सम्पूर्णमा साइड ढलान भए लगत्तै चाहिँ फेरि त्यसमा अर्को खालको एउटा डिजाइन आउनेवाला छ र त्यही डिजाइनमा जुन सपोर्ट भन्छ यसलाई, सपोर्टका कामहरू चाहिँ यहाँनिर गरिन्छ भने प्लास्टरको काम अब सम्पूर्ण सकिन लागेको अवस्थामा हामीले देख्न थालिसकेका छौँ। सम्पूर्ण प्लास्टरका कामहरू चाहिँ सकिन लागिसकेको छ र अब केही दिनमा यसको पछिल्लो भागका सम्पूर्ण काम पनि सकिन्छ र यसलाई चाहिँ सम्भवतः पार्किङका लागि चाहिँ युज हुन्छ। जुन गाडीहरू छ त्यसमा चाहिँ मजाले पार्किङ गर्न मिल्ने अवस्था छ र पार्किङका लागि चाहिँ यो जोनलाई, यो जुन अन्डरग्राउन्ड छ, यो अन्डरग्राउन्ड सिस्टमलाई चाहिँ पार्किङका रूपमा चाहिँ युटिलाइज गरिन्छ भने साथीहरूलाई जुन डन्डी बाँधेर राखेको अवस्थामा पछि चाहिँ फाइनलाइज भएपछि यस्तो खालको चाहिँ हामीले यो जुन वाल चाहिँ देख्न पाउनेछौँ। सम्पूर्णले हेरिदिनु होला। यो जुन मिडल रेलिङ छ भने यसमा चाहिँ यसरी साइडमा यस्तो खालको दृश्य चाहिँ हामीले अब देख्न पाउनेछौँ। यो चाहिँ टियु मैदानको पछिल्लो भूभाग हो, यसलाई इस्ट जोन पनि भनिन्छ र सम्पूर्ण चाहिँ अहिले प्लास्टरका कामहरू चाहिँ सकिसकेको अवस्था पनि छ। फेरि पानी पर्न सुरु भइसकेको छ। अहिले हामी टियु ग्राउन्डको यो जुन पूर्वी भागमा चाहिँ अवस्थित छौँ भने यसमा पानी पर्न थालिसकेको हुनाले चाहिँ आज हामीले यसमा कुनै खालका कामहरू चाहिँ देख्न पाउने छैनौँ। यहाँ तपाईँहरूलाई मैले देखाउन चाहेँ, पानी परेपछि चाहिँ सम्पूर्ण कामहरू बन्द हुनेवाला छ भने जुन यो भागमा देखिएका रेलिङका कामहरू चाहिँ सकिसकेको छ भने अझ पनि यो पछाडि भागमा जुन प्लास्टर लगायतका अन्य कामहरू चाहिँ भइरहेको छ। यो पूर्वी मोडा यानि इस्ट जोन, यसमा चाहिँ अब सम्पूर्ण कुर्सीको कामहरू चाहिँ सकिएको अवस्थामा छ भने अझ पनि केही दिन लाग्ने देखिन्छ यसको फाइनल कम्प्लिट र फाइनल टचको लागि भने। तपाईँहरूले देखिरहनु भएको यो पूर्वी मोडामा चाहिँ रेलिङ लगायतका सम्पूर्ण काम सकिसकेको छ र यसलाई चाहिँ जुन यहाँनिर अहिले अस्थायी रूपमा बनाइएको यो बाटो छ, यो बाटो चाहिँ अस्थायी नै हुनेछ र यहाँनिर तपाईँहरूले देख्नुभएको छ रेलिङ राखेर यसलाई ब्लक पनि गरिसकेको दृश्य भने सम्पूर्ण यो जुन भिआइपी अथवा इस्ट जोनमा चाहिँ उता पल्लो छेउबाट चाहिँ सम्पूर्ण खेलाडीहरू आउनेवाला छन्। सम्पूर्ण जुन व्यक्तित्वहरू हुनुहुन्छ, उच्च पदस्थकारी लगायतका अन्य मानिसहरू चाहिँ यहाँ गेम हेर्नलाई उताबाट आउन पर्ने अवस्था छ भने अब पछाडिको भागमा के कस्ता कामहरू भएको छ त्यो पनि एकचोटि हेरिहालौँ। यो पछाडिको भाग हो, यो जुन इस्ट जोन यानि भिआइपी जोनको पछाडिको भाग हो भने यसमा पनि पानी जम्ने लगायतका यस्ता खालका समस्याहरू चाहिँ आइरहेको छ र यसको पनि प्रोपर कार्य चाहिँ वर्कआउट हुन्छ होला भन्ने हाम्रो आश छ भने अहिले यो जुन दृश्य अहिले के खालका कामहरू चाहिँ भयो भनेर तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। यहाँनिर रेलिङका लगायतका अन्य कामहरू चाहिँ भइरहेको अवस्था छ भने रेलिङ को यो जुन कामहरू छ यो कामको लागि चाहिँ हाम्रा कामदार साथीहरू चाहिँ निकै नै तीव्रताका रूपमा यसरी काम गरिरहेको अवस्था छ भने लागौँ ग्राउन्डतिर। ग्राउन्डतिर के कस्तो अवस्था छ भनेर त्यो पनि देखाउँछ है। ग्राउन्डमा अहिले पानी जमेको अवस्था छ भने अरू सम्पूर्ण मिडल ग्राउन्ड चाहिँ निकै राम्रो भएको छ। अब यो पानी जमेको कारणले यसमा पनि केही खालका ड्रेनेज सिस्टमका प्रोपर मेन्टेनेन्स लगायतका अन्य कामहरू चाहिँ भयो भने अझ सुन्दर खालको ग्राउन्ड चाहिँ देखिन्छ भने अहिले सम्पूर्ण ग्राउन्डको मिडल भागमा यसरी जुन साइड भाग छ छेउ भागमा चाहिँ सम्पूर्ण पानी जमेर बसेको अवस्था छ र यसलाई चाहिँ निकास गर्नु अत्यन्त जरुरी छ। यहाँ देख्न सक्नुहुन्छ दृश्यमा तपाईँहरूले आफैले पनि।
भने अरू दृश्य त सुन्दरै छ। दिउँसो पिच मर्मतका कार्यहरू भइरहेको थियो भने अहिले आज पानी परेको अवस्थामा केही खालका कामहरू चाहिँ नहोला कि भन्ने खालका यो जुन वातावरण देखिएको हुनाले त्यही अनुरूपले तपाईँहरू माझ मैले यसरी भिडियो बनाउँदै के कस्तो अवस्था छ त्यो पनि जानकारी गराएँ। भने बाटो निर्माणका कामहरू चाहिँ भइरहेको छ। यहाँनिर जुन बाटो निर्माणका लागि यसरी खनिएर चिल्लो बनाएको अवस्थामा चाहिँ पछाडि यो जुन पूर्वी भूभागको पछाडिको बाटो चाहिँ यस्तो खालको देखिन थालिसकेको छ भने यसमा अब ग्राभलिङका कामहरू चाहिँ बाँकी छ र यो ग्राभलिङका कामहरू पनि पानी नपरेको खण्डमा चाँडै नै हाल्ने यहाँ योजना चाहिँ यहाँ कन्स्ट्रक्सन कम्पनीको छ भने अहिले जुन तपाईँले म बसेको यो भाग देख्नुहुन्छ, यो भागमा चाहिँ केही पनि हुनेवाला छैन। यो पनि पार्किङकै लागि चाहिँ युज गरिन्छ भने यहाँ चाहिँ अवस्थित छ अहिले पूर्वी भागको जुन यो हाम्रो उहाँ साथीहरू पनि हुनुहुन्छ, पूर्वी जुन मोडाको यो पछिल्लो भाग र यसमा चाहिँ पार्किङका लागि समग्रमा पार्किङका लागि चाहिँ युज गर्ने भनेर कुरो आइसकेको छ र यसमा रङरोगनका कामहरू चाहिँ अहिले नहोला भन्ने खालका चाहिँ कुरा जानकारीमा आएको छ र तपाईँहरूलाई मैले देखाउन चाहेँ। यहाँनिर प्लास्टरका कामहरू एकदम जोडसोडका साथ भइरहेको छ। पानी परेर पनि केही असर नपर्ने यो ठाउँमा प्लास्टर लगायतका अन्य रेलिङ वाइल्डिङका कामहरू, ढलानका जुन साइडमा साइड वाल ढलानका कामहरू यसरी चाहिँ सम्पन्न हुन थालिसकेको छ भने निकै नै सुन्दर कामहरू चाहिँ यहाँबाट देख्न पाइरहेका छौँ। अहिले त्यो मैदानमा यसरी उपस्थित भएर तपाईँहरूलाई पानी परेको बेला पनि यो खालका जानकारी दिन पाउँदा निकै नै खुसी लागिसकेका छ साथीहरूले। यो अहिले जुन दृश्य देख्नुभएको छ, यो दृश्य चाहिँ त्यो मैदानको पूर्वी जोनभन्दा पछाडिको दृश्य हो। हिजो राति चाहिँ कुर्सी आउने भन्ने जुन खालका सूचनाहरू प्रदान गरेको थियो, त्यो अनुरूपले चाहिँ म यहाँनिर त्यो मैदानमा आएर लाइभ पनि प्रसारण गरेको थिएँ भने कुर्सी एका बिहानै आउँछ कि भन्ने आशमा पूर्ण फेरि म अहिले बिहानै आएको छु भने कुर्सी अहिलेसम्म पनि आएको छैन भने यो अवस्थामा अब के हुन्छ, आजको कामहरू के हुन्छ, पानी परिरहेको अवस्था छ भने कामदारहरू आज कुनै पनि कामदारहरू आइसक्नुभएका छैनन् र काम बाँकी भनेको यहाँ सम्पूर्ण ब्लकका कामहरू सकिसकेको छ, ढलानका कामहरू सकिसकेको छ, रेलिङ लगायतका कामहरू पनि अगाडि बढिसकेको छ, चिल्लाउने काम लगायतका सम्पूर्ण जुन यो ब्लक र प्यारापिटका कामहरूमा चाहिँ अग्रता पाएका छ भने जुन खालको काम चाहिँ रोकिएर बसेको छ त्यो चाहिँ कुर्सीकै कामहरू रोकिएर बसेको छ र कुर्सीको कन्टेनर चाहिँ सुनौली नाकाबाट हिँडिसकेको र काठमाडौँको यो जुन बाटोमा आइपुग्न लागेको सूचना प्रदान गरे सँगै चाहिँ तपाईँहरू माझ मैले यो कुर्सी आउन लागेको सूचना पनि दिएको थिएँ, तर अहिले आएर कुर्सी चाहिँ आएको छैन। कन्टेनर आज आउने, जुन हिजो बेलुका आउने भन्ने खालका सूचनाहरू चाहिँ प्रदान भइरहेको हुँदाखेरि पनि कुर्सी नआएको अवस्थामा चाहिँ यो अन्यलमा बसेका यी ब्लकहरू एफदेखि यीसम्मको दृश्य चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। यो तल्लो भूभागमा सम्पूर्ण कुर्सी जडानको प्रक्रिया चाहिँ लगभग सकिएको अवस्था छ। रेलिङका कामहरू पनि निकै राम्ररी भइरहेको छ भने यो यसरी ब्लकमा चाहिँ अहिले कुर्सी नराखेको खण्डमा चाहिँ हामीले पानी जमेको यसरी दृश्य चाहिँ देखिरहेका छौँ। यो चाहिँ निकै नै नराम्रो दृश्य हो। यो जसरी यसरी पानी जम्दाखेरि लङ टर्ममा चाहिँ यसमा काई लाग्ने लगायतका अन्य दुर्घटना हुने सम्भावना चाहिँ प्रबल भएका छ भने अब कुर्सी आउँछ भन्ने आशमा चाहिँ हामी दिनौँ अपडेट दिनेछौँ भने कुर्सी आएको खण्डमा कुर्सीका सम्पूर्ण जानकारी र दृश्य चाहिँ प्रदान नै गर्नेछौँ। भने हिजो भिडियोमा सम्पूर्ण साथीहरूले बाटो कहाँबाट बन्नेवाला छ भन्ने जानकारी पनि माग्नु भएको थियो भने अहिले मैले जुन बाटो छ यो बाटोमा ग्राभलिङ लगायतका कामहरू चाहिँ अब बिस्तारै हुनेछ भने अहिले निकै हिजो बेलुका चाहिँ पानी परेको अवस्थाले यसरी बाटोमा चाहिँ सम्पूर्णमा पानी जमेर बसेको अवस्था छ र यही बाटोलाई चाहिँ अब थाई बाटो बनाउने प्रक्रियामा लागिसक्नुभएका छ भने हिजो डोजरले सम्पूर्ण यो साइडको जुन यो भागहरू छ यो भागहरूबाट चाहिँ ड्रेनेज पास गर्ने कामहरू गरिरहेका थिए भने बाउन्ड्री वाल यो जस्ता देख्नुभएको छ तपाईँहरूले, यो जस्ताको साइडबाट चाहिँ एउटा बाउन्ड्री वाल चाहिँ खडा गर्नेछ। अहिलेको लागि बाउन्ड्री वाल भनेको चाहिँ जस्ता छाएर एक किसिमको एउटा डिफेन्स सिस्टम चाहिँ बनाउने प्रक्रियामा लागिरहनु भएको छ भने अहिले कुनै खालको एउटा थायी हिसाबको कामहरू चाहिँ हुँदैन। अहिले अस्थायी रूपमा सम्पूर्ण ग्राभलिङका काम लगायतका अन्य कामहरू चाहिँ हामीले देख्न पाउँछौँ।
भने यहाँ तपाईँहरूलाई मैले देखाएँ हिजो यहाँ डोजरले गरेको काम लगायतका अन्य कामहरू। यहाँ जुन खालको एउटा खाल्डो यसरी खनेर ड्रेनेजको लागि काम गरेको थियो, यो सम्पूर्ण यो जुन कालो ट्याङ्की छ, यो कालो ट्याङ्कीदेखि यसरी एउटा बाउन्ड्री वालका कामहरू हुने भन्ने छ भने यो भित्रका सम्पूर्ण जति पनि भागहरू छ त्यो भाग चाहिँ अहिले ट्युब मैदानकै अन्तर्गत परेको हुँदाखेरि यहाँबाट चाहिँ जुन यतापट्टिको सम्पूर्ण भागको छेउछेउबाट बाटो जानेछ भने यसमा चाहिँ बाउन्ड्री वालका कामहरू चाहिँ हुने देखिएको छ। ब्लक ए को कुर्सी राखेकोपट्टि पानी निकै ठुलो पानी परिसकेको छ र तपाईँहरूलाई मैले अहिले यहाँको कुर्सीको अवस्था लगायतका अन्य जुन गतिविधि के कस्ता छ त्यसकोमा देखाइदिएँ। हामीले यहीँ बसेर चाहिँ अब टियुको जुन म्याच एनपिएलका लगायतका गेमहरू छ भने कुर्सी खोइ भन्ने खालका ठुलो प्रश्नहरू आउन थालिसकेको छ। तपाईँहरूलाई मैले देखाइदिएँ। अहिले यो ब्लक ए को कुर्सी हो भने सम्पूर्ण कुर्सी फिटिङको क्रममा छ र अन्य कुर्सी चाहिँ अब बिस्तारै बिस्तारै फिटिङ हुनेछ भने कुर्सी अहिले आइसकेको छैन र पानी पर्न थालिसकेको छ। साथीहरूलाई त्यो पनि जानकारी गराएँ। यसरी चाहिँ स्टेडियमभित्रै बसेर चाहिँ यो खालको दृश्य चाहिँ अहिले हामीले देख्न पाइरहेका छौँ। जुन यो आज 158औँ दिनमा आएर चाहिँ तपाईँहरूलाई मैले देखाइदिएँ। यस्तो खालको कुर्सीहरू यहाँ फिटिङ भएका छ भने निकै नै सुन्दर देखिन थालिसकेको छ यो ब्लक। जुन ब्लक तपाईँहरूले एकदम नै हेर्न रुचाउनु भएको थियो, यो ब्लक चाहिँ यस्तो खालको राम्रो देखिसकेको छ भने यहीँबाट चाहिँ हामीले अब त्यो मैदानका खेलहरू चाहिँ हेर्न पाउनेवाला छौँ। साथीहरूलाई त्यो पनि मैले जानकारी गराएँ। निकै सुन्दर, निकै आकर्षक बनेको यो स्टेडियमको दृश्य चाहिँ यसरी लाइभबाट देखाउँदैछु। अहिले भिडियो खिचेर तपाईँहरू माझ मैले यसरी चाहिँ निकै सुन्दर देखिन थालेको यो स्टेडियम अब हामीले यहीँ बसेर चाहिँ एनपिएलका गेमहरू हेर्न पाउनेवाला छौँ। भने तपाईँहरूले यो देखिरहनु भएको यो चाहिँ अप्पर ब्लक हो। यो अप्पर ब्लकमा पनि सम्पूर्ण कुर्सीहरूका काम सकिसकेको छ भने यसरी पाथवेमा रेलिङका कामहरू चाहिँ भइरहेको दृश्य पनि देख्न सक्नुहुन्छ भने आज तपाईँहरूलाई निकै नै राम्रा खालका दृश्यहरू चाहिँ मैले देखाइरहेको छु। यो सम्पूर्ण ब्लकमा बसेर जुन भिआइपी इस्ट जोनका ब्लक लगायतका अन्य ब्लकहरूदेखि लिएर सम्पूर्ण ब्लकका जानकारी र बाटो निर्माणका कामहरूका लगायत सम्पूर्ण दृश्य यसरी चाहिँ आज देख्न सक्नुहुन्छ। सेतो कुर्सी, रातो कुर्सी, पहेँलो कुर्सी, कुर्सी नै कुर्सी भएको अवस्था छ अहिले यो जुन इस्ट जोनमा भने निकै नै सुन्दर। यहाँबाट चाहिँ तपाईँको एनपिएल हेर्दाखेरिको मजा चाहिँ छुट्टै हुनेवाला छ साथीहरू। यहाँ तपाईँ र हामी मिलेर सँगै एनपिएलको दृश्य पनि देख्न पाउनेछौँ भने अब त्यो समय आइसकेको छ जुन एनपिएलको सेड्युल तालिका चाहिँ चाँडै नै आउनेवाला छ र त्यो आए लगत्तै चाहिँ हामीले यही ठाउँबाट चाहिँ एनपिएलको मजा पनि लिन पाउनेछौँ।
देख्न सक्नुहुनेछ, निकै सुन्दर आकार लिइसकेको छ यो प्याराफेसले।
हिजो रातिको पानीले अहिले पोखरी जस्तै बनेर बसिसकेको छ। यो जुन बाटो हो यो चाहिँ अब ट्युब मैदानको बाटो हुनेछ र यो बाटोमा अहिले निकै पानी जमेर बसिरहेको अवस्था छ। अहिले जुन दृश्य देखिरहनु भएको छ यो दृश्य चाहिँ ब्लक एमा ढलान भएको दृश्य हो भने यो ढलान कार्य चाहिँ हिजो सकिसकेको थियो र यसमा चाहिँ अहिले कुनै खालको कामहरू हुनेवाला छैन। यसलाई सेट गर्नलाई राखिएको अवस्था छ भने यसको फर्मा चाहिँ 2-4 दिनपछि बल्ल चाहिँ निकालिन्छ र त्योभन्दा अगाडि यसमा कुनै खालका कामहरू पनि हुनेवाला छैन भने अहिले सम्पूर्ण काम चाहिँ ट्युब मैदानका कुर्सीका रहेकाले चाहिँ यसमा जुन कुर्सी कहिले आउँछ र कहिले काम हुन्छ लगायतका प्रश्नहरू चाहिँ उठ्न थालिसकेका पनि छ भने तपाईँहरूलाई मैले देखाउन चाहे जुन यो ढलान गरेको भाग लगायतका अन्य भागहरूमा चाहिँ सम्पूर्णमा कुर्सी जडान गर्ने कामहरू भइसकेको छ। यसरी तल्लो भूभागमा पनि कुर्सी जडानको कामहरू भइरहेको छ भने अन्य माथिल्लो भागहरूमा चाहिँ केही पनि खालको कामहरू चाहिँ देख्न पाइसकेका छैनौँ भने अब हामीले आशा गरौँ यो छिट्टै चाहिँ यहाँनिर यसरी यो ब्लक एदेखि ब्लक एफदेखि सम्पूर्णमा चाहिँ कुर्सी जडानको प्रक्रिया चाँडै नै सञ्चालन होस्, चाँडै नै सुरुवात होस् भन्ने खालका कामना गरौँ भने